नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालका नाममा खुलेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्लाहीको लालबन्दीमा विषालु सर्प पाल्ने भनेको निकै वर्ष बित्यो। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना थियो। सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि सङ्घीय सरकार, मध्य प्रदेश सरकार र लालबन्दी नगरपालिकासँग प्रतिष्ठानले 72 करोड रुपैयाँको परियोजनामा हस्ताक्षर पनि गर्यो। तर अहिलेसम्म पनि सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको छ। अहिले त सर्प पालन गर्ने भनिएको स्थल चरण क्षेत्रमा परिणत भएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेता झलनाथ खनालले सर्प पाल्ने भनेको स्थान अलपत्र। सर्प पाल्न खरिद गरिएको 10 बिघा जमिन बेवारिसे। स्थानीय तहसँग समन्वय नहुँदा चरण क्षेत्रमा परिणत। सर्लाही क्षेत्र नम्बर 1 बाट चुनाव लड्न सर्लाही आएका नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनालले 2070 सालमा एन्टी स्नेक भेनम उत्पादन गर्ने भन्दै सर्प पालन गर्ने प्रतिबद्धता जनाए। खनालको प्रतिबद्धता अनुसार लालबन्दी नगरपालिका वडा नम्बर 1 मा करिब 10 बिघा जमिन खरिद गरिएको थियो। राज्यले रु 72 करोड अनुदान दिने सम्झौता गरेर सुरु गरिएको सर्पपालन स्थलको निर्माण कार्य भने अहिले अलपत्र परेको छ। सर्पपालन गर्ने स्थलको निर्माण कार्य अलपत्र पर्दा स्थानीय दुखित भएका छन्।
त्यो दुःखको कुरा लाग्यो मलाई, यो छिटो बनोस्, अकालमा मृत्यु नहोस् मान्छे भनेर जग्गा म दियो, दान गर्यो। म सुन्दाखेरि एकदम दुःख लाग्छ क्या, छिटो बनोस्।
लालबन्दी नगरपालिका वडा नम्बर 1 मा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन अहिले बेवारिसे बनेको छ। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको हो। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि भन्दै करिब 19 करोड रुपैयाँ खर्च गरिसकेको छ। तथापि अझै पनि सर्पपालन निर्माण स्थलको काम अहिले अलपत्र परेको छ। यति ठूलो रकम खर्च भइसक्दा पनि सर्पपालन कहिलेदेखि सुरु हुन्छ भन्ने समेत यकिन छैन। परिषदले स्थानीय तहसँग कुनै समन्वय नगरेका कारण आफूलाई कुनै जानकारी नरहेको लालबन्दी नगरपालिका वडा नम्बर 1 ले जनाएको छ।
विषयमा यो वार्डलाई के जानकारी पनि छैन, नगरपालिकाबाट पनि मलाई यस विषयमा के पनि जानकारी गराउनु भएको छैन। यो विषयमा म जितिकिन चाहिँ म कुनै पनि त्यहाँको संसदमा सम्मेलन गर्न आउनु भएको यस विषयमा मलाई के पनि जानकारी नै छैन।
हालसम्म सरकारबाट प्राप्त भएको रकम डीपीआर, जग्गा खरिद र अध्ययन अनुसन्धान लगायतमा खर्च भएको परिषदले जनाएको छ। लालबन्दी नगरपालिका वडा नम्बर 1 मा 7 करोड रुपैयाँ खर्चेर परिषदले जग्गा खरिद गरेको हो। तर यति धेरै रकम खर्चेर पनि नन्देश्वर महादेव सामुदायिक वन क्षेत्र नजिकै खरिद गरिएको करिब 10 बिघा जमिन अहिले चरण क्षेत्रमा परिणत भएको छ। तर अघिल्लो आर्थिक वर्षमा सम्झौता गरे अनुसारको रकम प्राप्त नहुँदा करिब 10 महिनादेखि निर्माण कार्य रोकिएको परिषदले जनाएको छ।
यो लगभग हाम्रो 10 महिनादेखि 10 महिना एक वर्षको पेरिफेरीमा काम रोकिएको छ। यो चाहिँ हामीलाई यो आवाभन्दा अघिल्लो आवामा सम्झौता बमोजिम प्रदेश सरकारले जुन रकम निकासा दिनुपर्ने थियो, रातो किताबमा छुटिएको पैसा पनि हामीलाई 9 करोड हाराहारीको पैसा थियो। सङ्घले सङ्घीय सरकार मार्फत प्रदेश सरकारलाई विशेष के अरे सरी समपूरक अनुदान आउँथ्यो। त्यो समपूरक अनुदान र प्रदेशले थपेर दिनुपर्ने पैसा चाहिँ प्रदेशले हामीले प्रगति गर्दा गर्दै, लक्ष्य हासिल गर्दा गर्दै पनि, प्रगति प्रतिवेदन पेस गर्दा गर्दै पनि उसले हामीलाई त्यो पैसा नदिएर फ्रिज गरायो र त्यो पैसा हामीले सम्बन्धित निर्माण ठेकेदार कम्पनीलाई दिन नसक्दाखेरि 10 महिना हाराहारी हाम्रो काम रोकिएको छ। र अहिले तत्काल चाहिँ यो आगोमा हामीलाई केही पैसा निकासा भएको छ। त्यो पैसा निकासा भए अनुसार हामी तत्कालै हाम्रो त्यो प्रगतिलाई चाहिँ कन्टिन्यू लाने पक्षमा छौँ। तत्काल काम सुरु हुनेवाला छ।
कार्यालय र भेनम उत्पादनका लागि चाहिने जग्गा र संरचना बनाउनु पर्ने भएकाले करिब 10 बिघा जमिन सहित 10 कट्ठा ऐलानी जग्गा लिएको र जग्गामा कम्पाउन्ड वाल निर्माणका लागि अपुरो पिल्लर ठड्याइएको छ।
शर्मा एन्ड धुलीखेल जेबीले निर्माणको ठेक्का पाएको कम्पाउन्ड वाल निर्माण तथा अन्य काममा 6 करोड रुपैयाँ खर्च भएको छ। परिषदले अस्पताल, प्रयोगशाला, प्रशासनिक भवन र सर्प पाल्न भवन निर्माणको लक्ष्य राखेको छ। एन्टिभेनम उत्पादन, परीक्षण र अध्ययन गर्ने केन्द्र यही क्षेत्रभित्र बनाउने भनिएको भए पनि बजेट अभावले काम अघि बढ्न नसकेको बहानामा निर्माणको काम रोकिएको छ। विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा हरेक वर्ष मानिसहरूको ज्यान जाने गरेको छ। सर्पले टोकेका बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल 2070 सालमा इलाम र सर्लाही दुई ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनाबाट उद्वेलित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्म भयो। तत्कालीन एमालेमा मृत्यु भइसकेका नेताको नाममा प्रतिष्ठान बन्ने होडबाजी चलिरहेकै छ। मदन भण्डारी र पुष्पलालका नाममा एकपछि अर्को संस्था जन्मिएका छन्। नेता खनालले चाहिँ आफू जिउँदै हुँदाखेरि आफ्नै नाममा प्रतिष्ठान बनाएर सर्पदंश उपचारको प्रोजेक्ट अघि बढाएका थिए। तर अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारका लागि भारतसँग निर्भर हुनु परिरहेको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, लालबन्दीमा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको छ। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि खरिद गरेको करिब 10 बिघा जमिन बेवारिसे बनेको हो। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्लाहीको लालबन्दीमा विषालु सर्प पाल्ने भनेको निकै वर्ष बितिसक्दा पनि अहिलेसम्म न त सर्प पालन भयो न त कुनै ठोस काम नै देखियो। बरु उल्टै सर्प पालन गर्ने भनिएको स्थल चरण क्षेत्रमा परिणत भएको छ। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि रामग्राम नगरपालिकामा फोहोरले निम्त्याएको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिका हो रामग्राम नगरपालिका। तर जिल्लाकै सबैभन्दा पुरानो नगरपालिका भएर पनि रामग्राम बेला बेलामा नगरको व्यवस्थापन र स्वच्छतालाई कायम राख्न नसकेको आरोप खेप्दै आएको छ। नगर क्षेत्रका फोहोर समेत उचित व्यवस्थापनमा पटक पटक चुकेको रामग्रामलाई अहिले भने निजी जग्गामा फोहोर फालेको आरोप छ। फोहोर व्यवस्थापन गर्न नसक्ने अनि नगरका फोहोर जति लगेर निजी जग्गामा फालेको भन्दै रामग्राम नगरपालिका बदनाम बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फोहोरले दुर्गन्धित बन्यो नवलपरासीको रामग्राम नगरपालिका। अस्पतालजन्य फोहोर र मरेका पशु चौपाया निजी जग्गामा फालिँदै फोहोर व्यवस्थापनमा नगरपालिका मौन, जनता रोगको जोखिममा। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिका हो रामग्राम नगरपालिका। तर जिल्लाकै सबैभन्दा पुरानो नगरपालिका भएर पनि रामग्राम बेला बेलामा नगरको व्यवस्थापन र स्वच्छतालाई कायम राख्न नसकेको आरोप खेप्दै आएको छ। नगर क्षेत्रका फोहोरको समेत उचित व्यवस्थापनमा पटक पटक चुकेको रामग्रामलाई अहिले भने निजी जग्गामा फोहोर फालेको आरोप छ। फोहोर व्यवस्थापन गर्न नसक्ने अनि नगरका फोहोर जति लगेर निजी जग्गामा फालेको भन्दै रामग्राम नगरपालिका बदनाम बनेको छ। रामग्राम नगरपालिकामा हालसम्म फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट नै बनेको छैन, जसका कारण नगर क्षेत्रबाट दिनहुँ निस्किने फोहोर विगतका वर्षदेखि नै रामग्राम नगरपालिकाको वडा नम्बर 1 को सौवा टिकरमा नदीको किनारमा निजी जग्गामा फालिँदै आएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनको उचित विकल्प नखोज्दा र सिधै फोहोर नदीमा खस्दा नदीमा प्रदूषण बढेको छ।
सदरमुकाम परासी स्थित 1 किलोमिटरको दूरीमा रहेको रामग्राम नगरपालिका वडा नम्बर 1 को सौवा टिकरमा निजी जग्गामा एक दशकदेखि नगरको फोहोर फालिँदै आएको हो। नगरको फोहोर बस्तीको नजिक फालिँदा दुर्गन्ध त बढेको छ नै, साथै खेतीयोग्य जग्गामा सिधै नगरको फोहोर फालिँदा स्थानीय किसानलाई समेत असर परेको छ।
बहुत असर वसर कई का करिए जनता यहाँ बुड़बक बना ये बताओ, ये सब फेंकल का परासिए जाला सर जी, नदी में फेंका था सब परासिए बह के जाई, फिर कबाड़ उतना को उतना। ये तो का करब खाली अब कैसे कैसे मिला जुला के अब चिन्ह 5 वर्ष अध्यक्ष रहना, फिर आप भीतर बना, फिर अध्यक्ष चिन्ह है फेंकाई के।
नगर क्षेत्रका घर घरका फोहोर मात्र होइन, अस्पतालजन्य हानिकारक फोहोर समेत निजी जग्गामा फालिने गरेको छ। अस्पतालजन्य फोहोरमा स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएका सिरिन्ज, रोगीहरूलाई प्रयोग गरिएको कपास सहित अस्पतालजन्य फोहोर समेत फालिने गरिन्छ। यस्तै मरेका पशु चौपाया, गाई गोरु, कुकुर बिरालो साथै सबै किसिमका फोहोरजन्य पदार्थ नदीमा फालिँदै आएको छ। यसरी नगरको फोहोर उचित व्यवस्थापन गर्नुपर्नेमा नगरपालिकाले मनलाग्दी नदी किनारमा निजी जग्गामा फोहोर फाल्ने गरेको छ, जसका कारण वातावरणमा समेत नकारात्मक प्रभाव परिरहेको सरोकारवालाहरू बताउँछन्। यसरी नगरको फोहोर व्यवस्थापन गर्नुपर्ने रामग्रामले मनलाग्दी फोहोर फ्याँक्नुमा स्थानीय जनप्रतिनिधिहरूकै दोष रहेको स्थानीयको आरोप छ।
एकर शीशा गले के डर बा, उसके बाद फुहर जाता। तीसरी बात क्या कि हैजा पड़ जाए एकदम खाली हग्गल मुतल सब हियाँ होता, पिल्ला सिल्ला मरल सब ही फेंका चले।
हुन त डम्पिङ साइट नहुँदा नगरको फोहोर नदीको किनारमै फालिँदै आएकाले यसको दुर्गन्ध बढाएको छ। यो हानिकारक छ भन्ने नगरपालिकालाई थाहा नभएको भने होइन, तर त्यसलाई नियमन गर्ने निकायले नि फोहोर व्यवस्थापनको समस्या विकराल छ भन्ने जान्दा जान्दै यसरी मनलाग्दी फोहोर फाल्दै आएको छ, जसका कारण खोला, बाटो, झाडी, जङ्गल जस्ता ठाउँमा समेत यत्रतत्र फोहोर देखिन्छ।
ई चिन्ना बाबा हना वडा अध्यक्ष अब ल्यान के हर फुहर फेकुआवा तड़ा सब अपन अथी में वार्ड में सब जना नगर पालिका फुहर बा सब लियान के ही फेकुआवा तड़ा। तब चिन्ना बाबा फेकुआवा तड़ा वडा अध्यक्ष त हमन का करल जाई। अब खेती पाती तब जेकर बा अब नहीं माना तड़ा तब फेंका तड़ा त का का हमन के थोरो कुछ करे सकत हन जा। जब वडा अध्यक्ष अपने आँख तैयार होके लाठी लेके तैयार बाड़ा कि फेंका कह के ही ते हमन जनता लोगन का करी ही।
अहिले अधिकांश स्थानीय तहले फोहोर मैला व्यवस्थापन ऐनको कार्यान्वयन गर्न सकेका छैनन्। फोहोर व्यवस्थापन गर्न नसक्नुको प्रमुख दोष नगरलाई जान्छ। नगरको फोहोर व्यवस्थापन गर्ने प्रमुख दायित्व नगरपालिकाकै भएकाले दीर्घकालीन सोचका साथ काम नगरेको स्वयं जनप्रतिनिधिकै पनि आरोप छ।
यहाँका पूर्व वडा अध्यक्षदेखि लिएर मेयर साहबसम्मलाई मैले भनिरहेको छु, वर्तमानदेखि लिएर पहिलाको मेयर साहबहरू वडा अध्यक्षहरूलाई बजेट बाँड्दाखेरि दामाशाहीले बाँड्नुहुन्छ र अब फोहोर व्यवस्थापनको व्यवस्था नभए बजारको एरियाको त्यसलाई सम्बन्धित जनताले मलाई नै त्यति बेला पनि फोहोरको व्यवस्थापन भएन भनेर परासी बजारको फोहोर व्यवस्थाको स्थिति हेरेर मैले आफ्नो वडामा चाहिँ निजी जग्गामा लिएर गएर त्यो जग्गा चाहिँ त्यो फोहोर चाहिँ फाल्न लगाएको हो र त्यसमा बजेटको सिलिङ हुँदा फोहोर व्यवस्थापन के कसरी गर्ने हो, नगरपालिकाको आउने होल बडीले कस्तो किसिमको व्यवस्था गर्छ त्यो हेर्न बाँकी छ।
आफ्नो नगर कस्तो बनाउने त्यो भिजन रामग्राम नगरपालिकाले भने बनाउन सकेको छैन। यसमा नगर प्रमुख मात्र होइन, सबै जनप्रतिनिधिहरू दोषी हुन्। अझ चुनाव जित्नु अघि नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भन्दै मत बटुलेका नगरका जनप्रतिनिधि अहिले पद र ठाउँमा पुगेर पनि काम गर्न नसक्दा उनीहरूले किन काम गर्न सकेनन् भनेर जनताले प्रश्न उठाएका छन्। तथापि यिनै जनप्रतिनिधिले तत्काल डम्पिङ साइटको व्यवस्थापन गरेर फोहोरको व्यवस्थापन गर्नुपर्दछ, अन्यथा फोहोरकै कारण नागरिकमा हुने विभिन्न रोग तथा संक्रमणको जोखिम, दुर्गन्ध र किसानका खेतीयोग्य जमिनमा भइरहेको क्षतिको जिम्मा नगरपालिका र जनप्रतिनिधिले लिनुपर्दछ। होइन भने तत्काल यस विषयमा रामग्राम नगरपालिकाको चासो जानुपर्दछ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, रामग्राम नगरपालिकाको वडा नम्बर 1 को सौवा टिक्करमा एक दशकदेखि निजी जग्गामा नगरका क्षेत्रदेखि घर घरका फोहोर मात्र होइन, अस्पतालजन्य हानिकारक फोहोरहरू समेत फालिने गरिएको छ।
अस्पतालजन्य फोहोरहरूमा स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएको सिरिन्ज, रोगीहरूलाई प्रयोग गरिएको कपास सहित अस्पतालका फोहोर समेत फालिने गरिएको छ। यस्तै मरेका पशु चौपाया, गाई गोरु, कुकुर बिरालो साथै सबै किसिमका फोहोरजन्य पदार्थ पनि फालिँदै आएको छ। यसले दुर्गन्ध त बढेको छ नै, साथै खेतीयोग्य जमिनमा पनि असर पारेको छ। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।